जय माता भगवती। नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। सर्वप्रथम यस पावन समयको हजुरहरूलाई धेरै धेरै शुभकामना। माता भगवतीले हजुरहरूको इच्छा मनोकामना पूर्ण गरून्। दर्शकवृन्द, आज हामी कुरा गर्नेछौँ शारदीय नवरात्रको बारेमा। विक्रम सम्वत 2082 सालमा शारदीय नवरात्रको घटस्थापनाको शुभ समय के रहेको छ, कति गतेदेखि नवरात्र सुरु हुनेछ र कलश स्थापनाको शुभ मुहूर्त के रहेको छ, सबै जानकारीहरू यस भिडियोमा रहेको छ। दर्शकवृन्द, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै आउने बेल आइकनमा पनि थिच्नुहोला। भिडियो मन परे भिडियो लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् जानकारी अगाडि बढाउँ। हिन्दू धर्मको महान चाडपर्व मध्ये एक हो नवरात्रि। यस पर्वलाई हिन्दू धर्ममा विशेष महत्त्वको साथ मनाइने गरिन्छ। हरेक वर्ष आश्विन शुक्ल पक्षको प्रतिपदा तिथिदेखि नवरात्र प्रारम्भ हुन्छ। यो पर्व शरद ऋतुमा पर्ने भएकाले यस पर्वलाई शारदीय नवरात्र भन्ने गरिन्छ। नवरात्रिमा माता दुर्गाको घर घरमा कलश स्थापना गर्नुका साथै 9 दिनसम्म 9 स्वरूपको पूजा आराधना गरिन्छ। मान्यता रहेको छ कि माता दुर्गा शक्तिको प्रतीक हुनुहुन्छ। घर घरमा कलश स्थापना गरेर माता नवदुर्गाको पूजा गर्नाले सुख शान्ति समृद्धि आउनुका साथै माता दुर्गाको विशेष कृपा प्राप्त हुन्छ। दर्शकवृन्द, यस वर्ष शारदीय नवरात्र प्रारम्भ भइरहेको छ असोज महिनाको 6 गते सोमबारदेखि सन् 22 सेप्टेम्बर 2025 र यो रहनेछ असोज महिनाको 15 गते बुधबारसम्म सन् 1 अक्टोबर 2025। यस दिन प्रतिपदा तिथिको शुभारम्भ भइरहेको छ असोज महिनाको 5 गते रात्रिको 12:21देखि असोज 6 गते दिउँसोको 1:22 सम्म। यस दिन कलश स्थापनाको लागि शुभ मुहूर्त रहेको छ असोज महिनाको 6 गते बिहानको 6:25देखि 8:22 सम्म र अर्को मुहूर्त रहेको छ अभिजित मुहूर्त दिउँसोको 11:51देखि 12:40 सम्म। दर्शकवृन्द, हजुरहरूलाई जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री राधे।